मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
कसैलाई मेरो प्रोफेसन मनपर्छ, कसैलाई तपाईँको प्रोफेसन मनपर्छ क्या होइन, तर त्यो प्रोफेसनभित्र पनि आफ्नो पीडा हुन्छ है।
अँ।
तपाईँको प्रोफेसन देखेर नि कहिलेकाहीँ त अचम्म लाग्छ कि
पीडा दुःखको काम हो मेरो, दुःखकै हो, पीडा सुन्नुपर्छ।
दुःख काम हो नि, अरूको दुःख सुन्नुपर्ने, आफ्नो दुःख त जीवनमा छँदैछ तर अरूको दुःख पनि सुन्नुपर्ने काम चाहिँ निकै गाह्रो काम हो जस्तो लाग्यो क्या मलाई।
मैले आफ्ना दुःखहरूलाई कन्तुरोमा थन्केर साँचो लगाएर होइन, बाहिर ननिस्की भनेर प्याक गरेर होइन, त्यसरी राखेको छु।
त्यही त तपाईँ, त्यही त
त्यही भएर मेरो पीडा देखिँदैन। पीडालाई थन्क्याउन पनि जान्नुपर्ने रहेछ, कला हो एकदमै।
त्यो पनि एउटा कला हो। त्यो पीडा पनि अनेक थरी हुँदो रहेछ। अब हिजो ब्राजिलले हार्यो होइन, धेरैजनालाई पीडा भइरहेछ,
ए हिजो हार्यो ब्राजिलले?
ब्राजिलले हार्यो होइन। अब नेपालमा धेरैजना ब्राजिलको फ्यान हुनुहुन्थ्यो।
अँ।
अब विश्वकप चलिरहेछ, एक त रातिको समय निन्द्रा माया मारेर गेम हेर्नुपर्ने, 2 बजे उठेर गेम हेरेँ मैले पनि, झन् 15-20 मिनट गइसके पछाडि।
हो, एकदमै।
त्यसमाथि पनि ब्राजिलले हार्यो, धेरैजना रोइकराई गरे। धन्न म चाहिँ ब्राजिलको फ्यान थिइनँ।
होइन, यस्तो भन्छु म, एट्याचमेन्ट धेरै हुनु हुँदैन भन्छु के म। गेम हो, त्यहाँ जसले पनि जित्न सक्छ, जो पनि आउन सक्छ, राम्रो खेल्नेले जित्ने हो नि त।
एउटाले जित्ने हो,
ब्राजिलले राम्रो खेलेन होला, हार्यो, हामीले स्वीकार गर्ने, सपोर्ट गर्ने चाहिँ कसलाई हो? राम्रो खेल्नेलाई हो।
राम्रो खेल।
त्यो देशसँग सम्बन्धित छैन, त्यो खेलाडीसँग सम्बन्धित छैन होइन। ब्राजिलको को के अरे खेलाडी नेमार सेमार जे जे भए पनि होइन, अर्कोले राम्रो खेल होला, उसलाई चाहिँ हामीले के गर्नुपर्छ हेर्दा नि के भन्छु भन्दा, मैले एउटा लेख लेखाएको थिएँ अगाडि, धेरै अगाडि, अनलाइन खबरमा पनि छ।
नेमार,
तटस्थ भएर हेर्नुपर्छ क्या गेम हेर्दाखेरि पनि।
त्यही त।
हामीले गेमलाई हेर्ने हो, देशलाई हेर्ने होइन, खेलाडीलाई हेर्ने होइन।
फेरि दुःख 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 पनि कति लिनु, एक त आफ्नो देश जिन्दगीमा कहिले वर्ल्ड कप खेल्न पाएको छैन होइन, अर्काको देश खेलेका छन्, त्यही पनि अर्काको देशलाई समर्थन गरेका छ होइन, अब हार्यो भनेर फेरि रोइकराइ छ।
छैन, गरेका छन्, कराइ गरेका छन्। त्यो भनेको चाहिँ के हो भन्दा भावनात्मक एट्याचमेन्ट भन्छु क्या त्यसलाई मैले होइन। त्यो भावनात्मक एट्याचमेन्टले चाहिँ के गर्छ, दुःख दिन्छ। त्यही भएर तटस्थ भएर गेमलाई, खेललाई हेर्ने हो क्या हामीले। खेलाडीले अघि पनि मैले हो
खेलको इन्जोयमेन्ट गर्नु पर्ने हो, तर त्यो फेरि त्यो खेलै फेरि यस्तो हुन्छ कि कतै न कतै आफूले सपोर्ट गरेको टिम हार्न लाग्यो भने चाहिँ आफै हार्न लाग्यो जस्तो फिल हुने क्या,
एकदम एकदमै एकदमै आफूले नै, किनभने त्यहाँ सबै आफू नै खेलाडी भएर खेलिराखेको हुन्छ क्या, आफू नै खेलाडी भएको हुन्छ।
आफै है, आफै दौडिरहेको हुन्छ।
हो, त्यही भएर खुट्टा पनि हान्छन् क्या कतिले, हेर्दा हेर्दै हान हान खुट्टा पनि के गर्छ, चलाउँछन् होइन, फुटाउँछन् होइन।
कतिपयले त टेलिभिजन फुटाउँदो रहेछन्।
आक्रोश त्यो भनेको चाहिँ असन्तुलित नै हो भन्छु म त्यसलाई। हुन त हुन्छ, मानवीय नेचर हो, तर खेल हेर्न बस्नुभन्दा अगाडि चाहिँ के गर्नु पऱ्यो, तटस्थ हुनु पऱ्यो। कुनैलाई समर्थन गर्ने होइन, कसले राम्रो खेल्यो होइन भन्नेतिर जाँदा।
अब यस्तो कुराबाट पनि ट्रमा लिने चाहिँ, अब तपाईँको प्रोफेसनको हिसाबले यस्तो कुरामा पनि ट्रमा लिनेलाई चाहिँ के भन्नुहुन्छ?
त्यही त मैले भने नि, खेल हेर्नुभन्दा अगाडि चाहिँ तपाईँ के हुनु, तटस्थ हुनुहोस् होइन, कुनै पक्षमा नलाग्नुहोस्। हामीले त इन्जोय गर्ने हो कि तपाईँले पनि भन्नुभयो राम्रो कुरा, इन्जोय गर्ने हो, राम्रो खेल्नेलाई सपोर्ट गर्ने हो। अब त्यसो भए चाहिँ जति नै नराम्रो खेले पनि उसैले जितोस् भन्ने त हाम्रो चाहना होइन नि त होइन।
पक्कै होइन,
त्यही देशले जितिरहोस्, राम्रो खेले पनि नखेले पनि होइन, अरू चाहिँ आउँदै नआउन्, अरू राम्रा खेलाडी नजन्मिउन्, अरू देश नजन्मिउन् भन्ने त होइन नि त। हो, त्यही भएर तटस्थ भएर होइन, संयमित भएर खेल्नुपर्छ।
त्यही त।
तर मानवीय नेचर हो, कसै न कसैलाई चाहिँ समर्थन दिन्छ के।
यो चाहिँ किन होला क्या, जस्तो हामी जिन्दगीमा नपुगेको होइन, बाउबाजे बराजु पनि नपुगेको देशलाई चाहिँ होइन समर्थन गरेर अनि गाली गलौजमा उत्रिन्छौँ होइन, सामाजिक सञ्जालमा चाहिँ झगडा गर्छौँ, यो चाहिँ किन सर यस्तो भएको?
अब खेलले पनि के गरे हुन्छ भन्दाखेरि, हामी त्यहाँ नपुगेको होला, नचिनेको होला, थाहा नपाएको होला, तर खेलले चाहिँ के गरेको छ, जोडिएको छ के त्यो देशसँग खेलले जोड्यो मान्छेलाई होइन, त्यो खेलाडीसँग जोडियो होइन, जर्सीसँग जोडियो। हाम्रो भाइ पनि छ, जर्सी लाएर सुत्छ सधैँ, जर्सी लाएर सुत्छ, जर्सी लगाइरहेको छ होइन।
ए जर्सी लाएर
त्यहाँ बस्ने हाम्रो भाइ छ एकजना होइन, त्यो पनि त्यस्तै गर्छ, स्वाभाविक हो। तर तपाईँले भने जस्तै यस्ता कुराहरूले पनि ट्रमा आघातहरू दिन्छ। कति ठाउँमा त योभन्दा अगाडि घटना पनि घटायो होलान्, आत्महत्या गरेका घटनाहरू होइन, नेपालमा पनि छ जस्तो लाग्छ मलाई धेरै अगाडि त्यस्तो छ।
घटेछ नि, हो नि, छ नि।
त्यही भएर यदि बालबालिकाहरू हेरिरहेका छन् भने प्यारेन्ट्सले चाहिँ के गर्नु पऱ्यो, उनीहरूलाई सम्झाउनु पऱ्यो, गाइड गर्नु पऱ्यो होइन। ठुलाले पनि त्यसरी हेर्नु पऱ्यो गेमहरू हेर्दाखेरि।
फेरि गेमको अन्त्य मात्रै हो नि, जीवनको अन्त्य होइन नि होइन।
होइन होइन, खेल हो त्यो, हार जित त फेरि नियम हो,
फेरि अर्को पालि विश्वकप त फेरि 4 वर्ष पछाडि आइ नै हाल्छ होइन, अर्को 4 वर्ष पछाडि फेरि आइ नै हाल्छ, त्यस पछाडि फेरि पनि खेल भइहाल्छ होइन।
पक्कै आउँछ। ओहो ओ
अब यो अहिले बाहिरियो भन्दैमा कहिले खेल्न पाउने होइन।
हो। अनि अर्को चाहिँ समस्या चाहिँ के भन्दा, बरु खेलाडी त्यति दुःखी हुँदैनन् हार्दाखेरि, जुन टिममा खेलिरहेका छन् उनीहरू हार्दा त्यति दुःखी हुँदैनन्, एक्सेप्ट गर्छन् के, किनभने उनीहरूले त्यसरी नै सिकेका हुन्छ ट्रेनिङ लिँदा लिँदा।
प्रोफेसनलिजम भनेकै त्यही हो नि।
त्यही हो, एक्सेप्ट गर्न उनीहरूले के हुन्छन्, जाना हुन्छन्, स्वीकार गर्छन्, अर्कोचोटि राम्रो गर्छु भन्छन् होइन? किनभने उनीहरूलाई सजिलैसँग, किनभने गेममा चाहिँ के हुन्छ भन्दा अनुशासन के एक्सेप्ट गर्नुपर्छ, हारजित
उनीहरूको लागि त त्यो जस्तो तपाईँको प्रोफेसन जुन छ, मैले अघि मेरो प्रोफेसनको कुरा गरेँ, उनीहरूको लागि त्यो प्रोफेसन हो क्या, हार जित सामान्य हो।
हो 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 सामान्य हो उनीहरूको लागि त्यो हो।
अब यो टुर्नामेन्ट सकिन्छ, भोलि क्लबमा खेल्छन्, भोलि अर्को टुर्नामेन्ट होला, युरोकप होला होइन, कोपा अमेरिका होला, के के होला, त्यस्तोमा खेलिहाल्छन्।
खेल्छन् खेल्छन्, हो पक्कै पनि, हो खेलिहाल्छन्, खेलमा बितिराखेका हुन्छ।
उनीहरूको त जीवन नै खेलमा बित्ने हो।
उनीहरूले सामान्य रूपमा लिन्छन्, हारलाई सामान्य रूपमा स्वीकार गर्न उनीहरूले जाने हुन्छन्। तर हेर्ने हामी जस्तो मान्छेहरूले चाहिँ हारलाई सामान्य रूपमा लिन सक्दैनौँ, जान्दैनौँ होइन?
सक्दैनौँ।
त्यो भनेको चाहिँ हामीमा त्यो अलिकति एट्याचमेन्ट, टेक्निकल कुराहरू भन्दा पनि अलिकति सेन्टिमेन्टले के गर्यो बढी काम गर्यो, त्यस्तो चाहिँ भएको हो। तपाईँ त दुःखी हुनुहुन्न?
तर म त छैन, मेरो फेभरेट टिम जर्मनी हो।
मैले त आजसम्म हेरेकै छैन।
जर्मनी हारिगयो होइन, जर्मनी हारे पछाडि केप भर्देलाई समर्थन गरेको थिएँ, त्यो टिम पनि हारिगयो। अब नर्वेलाई समर्थन गरेको जित्यो होइन, त्यसमा खुसी भयो।
हिजो जित्यो अरे होइन
फेरि जित्दा फेरि अर्कै खालको त्यो अर्कै खालको फिलिङ आउँदो रहेछ होइन जित्दा चाहिँ फेरि।
त्यो चाहिँ के हुन्छ भने नि, अब यसमा पनि साइकोलोजी चाहिँ जोडिएको हुन्छ। त्यो टिमसँग उसले आफ्नो सबै सेन्टिमेन्ट, सेराटोनिन, डोपामिन सबै त्यहाँ हालेको हुन्छ कि, सबै हालेको हुन्छ।
सबै
अनि जित्दा के हुन्छ, ऊ खुसी हुन्छ, एकदमै एक्साइटेड हुन्छ, किनभने उसमा चाहिँ डोपामिन बढ्छ, खुसी हुन्छ, ऊर्जा बढ्छ उसमा। अनि हार्दाखेरि के हुन्छ, निराश हुन्छ। त्यसरी आफ्नो त्यो खेलसँग, भावनासँग चाहिँ आफ्ना सबै कुराहरू चाहिँ उनीहरूले के गरेका हुन्छन्, साटेका हुन्छन्, बन्धकी राखेका हुन्छन् अर्को शब्दमा भन्दा।
जस्तो ब्रेन र मुटुको कनेक्सन त छ होइन, दृश्य नभए पनि, जस्तो मुटुको चाल कसरी रेगुलेट गर्ने, कति ब्लड पम्प गर्ने, कति बेला धड्किने, कति बेला नधड्किने होइन, अथवा नधड्किने त हुँदैन, तर कुन मोसनमा धड्किने, कति धड्किने, त्यो सबै कुराहरू ब्रेनले नै रेगुलेट गर्छ।
एकदमै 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 एकदमै
त्यो पनि तपाईँको अटोमेटिक रेगुलेसन हुन्छ होइन, हामीले थाहा पाएर हुँदैन भन्ने कुरा त अस्ति हामीले अस्तिको एपिसोडमा गऱ्यौँ।
हो हो
तर साइकोलोजीले पनि मुटुलाई रेगुलेट गर्छ। जस्तो हामीमा कुनै किसिम मानसिक आघातहरू पर्दाखेरि अथवा हामीमा ट्रमाहरू पर्दा पनि त्यसले मुटुमा केही समस्या पर्छ?
एकदमै। जब तपाईँलाई आघात हुन्छ, डर हुन्छ होइन, डर हुन्छ, त्यो डरको चाहिँ सिग्नल शरीरमा प्रवाह गर्छ ब्रेनले। अनि डरको बेलामा चाहिँ मान्छेले प्रतिक्रिया जनाउँछ क्या, कि भाग्ने प्रतिक्रिया जनाउँछ, कि जुझ्ने प्रतिक्रिया जनाउँछ, कि जुझ्ने प्रतिक्रिया जनाउँछ। त्यो गर्नको लागि चाहिँ के हुन्छ, इनर्जी बढी के हुन्छ, आवश्यक हुन्छ क्या।
ए
एक्सिलेटर भन्नुहोस् न, तपाईँले एक्सिलेटर दाप्नु भने त्यहाँ के हुन्छ, इनर्जी बढी
जान्छ, इनर्जी फ्युल जान्छ होइन,
जान्छ, फ्युल बढी जान्छ, इनर्जी बढी जान्छ भनौँ न, त्यो इनर्जी बढी जाने भयो।
फ्युल गएपछि इनर्जी क्रिएट हुन्छ।
त्यस्तै गरी उसले चाहिँ शरीरलाई चलाउने हो क्या, त छिटो दौडी भन्ने पनि ब्रेनले नै हो होइन, शान्त बस भन्ने पनि के हो, ब्रेनले नै हो।
ए अँ अँ अँ
त्यो छिटो दौडी भन्दाखेरि मुटुको पम्प चाल के भयो,
छिटो बढ्यो,
छिटो बढ्यो। शान्त बस भन्दा मुटुको धड्कन के भयो, शान्त भयो।
शान्त भयो,
त्यसरी चाहिँ के गरिरहन्छ, यी पाटपूर्जाहरूलाई ब्रेनले नै चलाइराखेको हुन्छ के।
रेगुलेट। त्यही त अस्ति पोर्चुगलको गेममा रोनाल्डो चाहिँ बेन्चमा बसेर गर्दाखेरि उनको मुटुको धड्कन कति पुग्यो अरे भनेर समाचारै भन्यो क्या होइन।
हो पक्कै पक्कै
अनि उनले नै के भनेछन् भने गेम खेल्दा भन्दा गेम बेन्चमा बसेर हेर्दा चाहिँ झन् बढी गाह्रो हुने रहेछ भनेर उनले भने।
हेर्दाखेरि झन् बढी हुन्छ। हो एकदमै
अनि त्यो भनेपछि कतै न कतै साइकोलोजीले पनि हाम्रो मुटुको चाललाई चाहिँ डिटर्माइन गर्दो रहेछ भन्ने जस्तो लाग्यो क्या मलाई।
एकदमै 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 एकदमै। किन खेलेका बेला ध्यान उसको खेलतिर हुन्छ, डाइभर्ट भइरहेको होला होइन। तर बसेका बेला चाहिँ के हुन्छ भन्दा उसले धेरै कुरा सोचिराखेको हुन्छ, फियर होला होइन, भने जस्तो नहान्ला उसलाई होइन, हार्छु भन्ने होला। अनि त्यो कुराले चाहिँ फियर पैदा गर्छ, फियर पैदा गरेपछि मुटुको धड्कन चाहिँ के हुन्छ, बढ्छ। त्यही भएर तपाईँको सोच, साइकोलोजी भनेकै सोच, सोचले तपाईँको के गर्छ, सबै शरीरका क्रिया प्रतिक्रियाहरू, पाठ पूर्जाहरू होइन, यी कुराहरूलाई चाहिँ सक्रिय राख्ने होइन, शान्त बनाउने भन्ने कुरा चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ।
त्यही भएर मेडिटेसन होइन, अनि बुद्ध वचनहरूले चाहिँ सबैभन्दा धेरै मन शान्त कसरी पार्ने भन्ने विषयमा फोकस गरेको देखेँ क्या मैले होइन।
हो एकदमै, हो एकदमै एकदमै हो।
मनलाई जति कन्ट्रोल गर्न सक्यो, मन जति शान्त बनाउन सक्यो, भावनाहरूलाई जति कन्ट्रोल गर्न सक्यो, त्यति धेरै हामी स्वस्थ रहने रहेछौँ होइन।
सक्यो एकदमै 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 एकदमै। छिटो चल्नु भनेको चाहिँ के हो भन्दाखेरि, छिटो चल्नु भनेको चाहिँ यो मेसिनसँगै जो तुलना गर्नुहोस् न, तपाईँले मोटरसाइकल किन्दा कति चल्यो भनेर हेर्नुहुन्छ के, चले अनुसारै उसको चाहिँ के हुन्छ, आयु निर्धारण हुँदो रहेछ।
ए निर्धारण, त्यही त अघि आउँदै थियो बाटोमा त क्लचको तार चुट्यो।
हो
अहिले पानी पर्ने रेनी सिजन छ होइन, अनि त्यो अब लगाउँदा लगाउँदा त्यसमा जङ्क जमिसकेको रहेछ, ख्याप परिसकेको रहेछ।
एकदम हो हो हो
तेल हालेर पेट्रोल पम्पबाट यसो स्टार्ट गर्न आयो त च्वाट्टै चुट्यो, फेरि गएर चेन्ज गरेर आउनु पऱ्यो।
एकदमै हो। भनेपछि यी यस्ता मेसिनरी हो, मेसिनरी चिजहरूको चाहिँ के हुन्छ भन्दा कति युज गर्नुहुन्छ त्यही अनुसारको उनीहरूको लाइफ के हुन्छ, लाइफ चाहिँ निर्धारित भएको हुन्छ क्या।
भनेपछि दिमागको तार पनि त्यस्तो गरी चुडिन सक्छ।
यही मोबाइल पनि धेरै खिच्नु भने यसको चाहिँ फोकस अब के हुन्छ, क्वालिटी कम हुँदै जान्छ।
क्वालिटी डिग्रेड हुँदै जान्छ,
मोबाइलको पनि त्यही हो, तपाईँले धेरै मोबाइल फोटो खिच्नुभयो भने क्यामेराको क्वालिटी के हुन्छ, डाउन हुँदै जान्छ।
डाउन हुँदै जान्छ।
भनेपछि जति चलाउनुहुन्छ त्यसको लाइफ के साइकल के भन्छ त्यसको चाहिँ कम हुँदै,
भनेपछि हाम्रो ब्रेन मुटुको पनि त्यस्तै हो।
त्यस्तै नै हो। त्यही त, त्यही भएर त 100 वर्ष होला 80 वर्ष चलेरै हो नि त। अझ चाहिँ तपाईँको चाहिँ बढी चल्ने एन्जाइटीमा भएका मान्छेहरूको चाहिँ के हुन्छ, जीवन अलिकति कम होला, किनभने ऊ अझ धेरै चलाए हुन्छ के।
त्यही त हामीलाई चाहिँ कस्तो भने मुडले चाहिँ हाम्रो प्रेसर डिटरमाइन गर्दो रहेछ होइन।
हो हो
तर पहिला पहिला एउटा भाषा थियो नि, यो मान्छेको प्रेसर बढी छ त्यही भएर छिटो रिसाउँछ भन्छ नि।
हो,
तर छिटो रिसाएको कारणले गर्दा चाहिँ प्रेसर बढेको पो मतलब हामीले त्यो तरिकाले चाहिँ सोचेनौँ नि त होइन।
बढेको हो, हो, दोहोरो हुन्छ। हो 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 हो,
जस्तो के भन्छन् भने अब प्रेसर यसको हाई छ त्यही भएर यो छिटो झनक्क रिसाउँछ भन्ने खालको हाम्रो त्यो आम सेन्टिमेन्ट छ नि त।
रिसाउँछ। हो हो,
तर ऊ रिसाउने कारणले गर्दा उसको प्रेसर बढेको पनि हुनसक्छ नि त
प्रेसर बढेको एकदमै एकदमै रिसाउने कारणले गर्दा उसको प्रेसर बढेको हो, दोहोरो हुन्छ।
है। त्यही त मलाई त्यो चाहिँ दोहोरो हुन्छ होला जस्तो लाग्छ है। अब I don't know यसमा मेडिकल साइन्सले अब के भन्छ, यो चाहिँ मेरो तर्क मात्रै हो।
पक्कै पनि, पक्कै पनि। हो हो हो।
अनि हामीले अस्ति पनि मैले कुरा गरेँ सोसल मिडिया एडिक्सनको बारेमा होइन, त्यत्रो धेरै कुरा गरेँ। हाम्रो हर्क साम्पाङज्यू पनि साह्रै नै हुनुभयो, rest in peace Prabhas, you were a great actor भनेर लेख्नुभयो हिजो।
तर
अनि मान्यज्यू के हो यो पारा भनेर लेखेको, मलाई गाली गर्न थाल्यो थियो केही केहीले, उहाँले स्ट्याटस हटाउनु भएछ
हटाउनु भयो होइन, छिटो लेख्नु भएछ, गलत त्यो
होइन। त्यो सामाजिक सञ्जालमा त्यस्ता कुरा हेरेर बस्नुभन्दा नि मान्यज्यू बरु तोरीबारी फाँड्न जानुहोस् क्या
होइन, अब उहाँको मात्रै होइन, अरूले पनि गर्छन् होइन।
होइन। तर एउटा सर माननीय क्या, मेरो देशको माननीयको त्यो बौद्धिकताको लेभल, चेतनाको लेभल कति भन्ने कुरा त अलिकति पनि हुन्छ नि, कसैले लेखेका छैनन्।
अब होइन, व्यक्तिगत रूपमा उहाँको केही थियो कि, जसरी गेमको कुरा गर्नुभयो नि, सेन्टिमेन्ट थियो कि उहाँले मनपर्ने आर्टिस्ट थियो कि
सेन्टिमेन्ट थियो कि तर त्यसको क्रस माननीय भइसके पछाडि उहाँले लेखेका प्रत्येक शब्दको अहिले तपाईँको इम्पोर्टेन्स हुन्छ भनेर मैले योभन्दा अगाडि पनि भनिसकेँ।
गर्नु
बरु तपाईँ सङ्घीय संसदमा धेरै बोल्नुहोस्, तपाईँले सङ्घीय संसदमा बोलेका हरेक कुरामा बरु हामी के भन्छ तपाईँले गरेको काम ठिक छ भनिरहेको छु। हरेक मान्छेले उनलाई गाली गरेका छन्, तर त्यसमा हामीले उनी ठिक छन्, सङ्घीय संसदमा उनको भूमिका प्रतिपक्षको भूमिका हो र प्रतिपक्षले सरकारको आलोचना नै गर्ने हो भनेर हामीले डिफेन्ड गरिरहेकै छौँ होइन। तर सामाजिक सञ्जालमा यस्तो बगमफुसे कुरा लेखेर चाहिँ होइन मान्यज्यू तपाईँ हल्का हुनुभयो कि।
बुझेँ बुझेँ। अब एक त अघि पनि मैले भने उहाँको केही जोडिएको थियो कि, नभेटे पनि नचिने पनि सेन्टिमेन्ट थियो कि।
तर क्रस भेरिफाई भन्ने हुन्छ नि त सर, मान्यज्यूले क्रस भेरिफाई
अनि अर्को कुरा के छ भन्दाखेरि नि, उहाँको मात्रै नि सबैको नेचर र स्वभाव चाहिँ के भन्दा छिटो हुने होडबाजी छ के।
होडबाजी।
अब राजनीतिमा पनि उहाँलाई छिटो हुनु नै छ, विकासमा पनि छिटो हुनु नै छ होला होइन। छिटो हुने त्यो स्वभावले गर्दाखेरि यसमा पनि छिटो बनाएको हुनसक्छ के। तर यस्ता संवेदनशीलमा हो, यो त संवेदनशील विषय हो नि त, हो, संवेदनशील विषय हो।
अब मान्छेले के सोध्छ, अब मान्छेले के सोध्छ भन्नु न, आम मान्छेले के सोध्छ भन्नु त? त्यो पनि छिमेकी देशको एउटा सुपरस्टार जस्तो व्यक्ति होइन, दक्षिण भारतको त उनी सुपरस्टार हुन् होइन।
हो व्यक्ति हो,
एटलिस्ट कसैको त मिडिया तपाईँको प्रुफ हेर्नुपर्छ।
उहाँले पनि कसैको हेरेर नै हाल्नु भएको रहेछ, कसैले उहाँले त फर्स्ट इन्फर्मेसन त उहाँको पक्कै पनि होइन होइन, सेकेन्डरी डाटा नै लिनुभयो कसैको मार्फत होइन, अनि तर भेरिफाई चाहिँ गर्नुपर्छ।
तर त्यसरी त गर्नु भएन नि त। अनि एआईको जमाना छ, अनेक थरी कुराहरू आउँछ होइन। अनि उहाँको त्यो कस्तो हुन्छ नि, जस्तो मेरोमा त प्रभास मरेको भन्ने खबर त कहीँ पनि आएन, अरूले कसैले नै हालेनन्। एकजना मान्छेले हर्क साम्पाङले गरेको पोस्ट सेयर गरिसके पछाडि उनको पोस्टमा गएर मैले हेरेँ र मैले तत्कालै कमेन्ट पनि गरिहालेँ। उहाँ त्यस्तै त्यस्तै फेक न्युज हेर्नु हुँदो रहेछ र उनकोमा त्यस्तै आउँछ होला।
होला होला।
जसले जस्तो हेऱ्यो, जस्तो म अहिले एक्सर्साइजको हेर्छु प्रायः, मेरोमा एक्सर्साइजकै मात्रै फिडहरू आइरहेको छ, उहाँ त्यस्तै त्यस्तै फेक न्युजकै फ्याक्ट्री मात्रै हेर्नु हुँदो रहेछ। अलिक चेन्ज गर्नुहोस् कि आफूलाई। अझ म त अझै भन्छु, तपाईँ सामाजिक सञ्जालमा कम समय दिनुहोस् कि, अथेन्टिक न्युज साइटहरू मात्रै हेर्नुहोस् कि, अथेन्टिक न्युज साइटलाई फलो गर्नुहोस्, अथेन्टिक न्युज साइटलाई मात्रै तपाईँले सेयर गर्नुहोस् होइन।
समय दिनुहोस्।
यो छ त बिबिसी छ, अल जजिरा छ होइन, तपाईँको भारतकै पनि अनेक थरी न्युज च्यानलहरू छन् नि, उनीहरूमा क्रस भेरिफाई गरेको पनि हुन्थ्यो।
अनेक न्युजहरू च्यानलहरू छन्।
ट्विटरमा फलो गर्नुहोस् बरु होइन तपाईँको अथेन्टिक च्यानलहरूलाई।
अब उहाँले भुइँ मान्छेहरूको हेर्नुहुन्छ होला, साथी सङ्गत सबै भुइँ मान्छे छन् उहाँको होइन। उहाँ भुइँ मान्छेहरूले त्यति साह्रो म गर्नुपर्छ।
तर अब त अथेन्टिसिटी मेन्टेन गर्नु पऱ्यो नि। उहाँ सङ्घीय सांसद हो,
हो हो हो, किनभने त्यो त तपाईँको मानहानिको कुनै केस लाग्न सक्छ, पक्कै लाग्छ।
लाग्छ नि आमै अर्को देशको पार्लियामेन्ट, मेम्बर अफ पार्लियामेन्टले यस्तो कुरा लेख्यो भनेर भोलि त्यहाँ ऊ बन्न सक्दैन।
हो हो, देशकै चाहिँ तपाईँको हो।
हाम्रो देशको प्रधानमन्त्रीले बोल्दाखेरि कत्रो हलचल भयो,
अब त्यति मात्र होइन, हामी जहाँ पनि जुनसुकै देशको चाहिँ माननीयले भनेका कुरा हामी के गर्छौँ, सिरियसली लिन्छौँ, चाहे अमेरिका होस् चाहे इन्डिया होस्, अरू देशका किन नहोस् होइन।
सिरियसली लिन्छौँ नि।
ए नेपालको बारेमा यस्तो भनेछ भनेर चाहिँ हामी त्यो त हेडलाइन बन्छ, न्युज बन्छ नेपालमा, होइन?
यस्तो भनेछ। एक्ज्याक्टली। त्यस कारण यति हल्का चाहिँ हुनु हुँदैन कि मान्यज्यू, यति हतारो पनि नगर्नुहोस् कि होइन, तपाईँलाई त्यसैले सिद्ध्याओस्
हो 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 हो। भोलि यही कुरालाई लिएर चाहिँ होइन धज्जी उडाउन सक्छन् तपाईँको इन्डियन मिडियाहरूले, होइन? त्यो भक्कमपुसी रहेछ, होइन?
हो नि।
नेपालको माननीय होइन श्रम संस्कृति पार्टीको अध्यक्ष भर्खर, पार्टी अध्यक्ष भर्खर उदाएको 7 सेटको छैटौँ दलले यस्तो लेख्यो भनेर चाहिँ के गर्न सक्छन् भोलि?
पार्टी अध्यक्ष फेरि धजिया उडाउन सक्छ
धज्जी उडाउन सक्छन्, होइन?
यो काम चाहिँ भएन कि सर। अलिक सामाजिक सञ्जालमा तपाईँ लेख्ने कम गर्नुहोस् क्या, केही बिग्रिँदैन।
हो हो
तपाईँ लेखेर नि संसार थाम्या छैन क्या मान्यज्यू, बुझ्नु पऱ्यो क्या।
हो। अब भोलि
तपाईँले लेखेर के भन्छ सूर्य पश्चिमबाट के सूर्य पूर्वबाट उदाएकै उहाँले लेखेर जस्तो गर्नुहुन्छ होइन।
हो हो। अब भोलि के गर्न सक्छन् भन्दा उहाँको यही कुरालाई लिएर चाहिँ मान्छेले तँ चाहिँ नमरेको मान्छेलाई मरेछ भन्छन्, तेरो इन्फर्मेसनको स्रोत यस्तो रहेछ, अनि तैँले चाहिँ इन्डियाले चाहिँ नेपालको जमिन हडपो भनेर चाहिँ त कालापानीको मुद्दा उठाउँछस् भनेर जोड्न पनि सक्छन्, होइन? बुझ्नुभयो नि मैले भने?
हो त, अब त गुइठे भन्छन् नि, भन्दैन?
हो,
ल भन्नु त,
उठे भन्छन् पक्कै पनि, पक्कै पनि।
यो चाहिँ पारा भएन क्या, फ्यासै लेखिहाल्ने क्या।
हो। अब उहाँ
उहाँ त त्यो के भन्छ के भन्छ नि हाम्रो गाउँघरतिरको के भन्छ नि कुरा नै अडिँदैन नि गाउँघरतिर, मान्छे भन्छ नि कोही कोही होइन, त्यस्तो पो हुनु पर्छ।
हो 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 हो।
जे पनि फेसबुकमा हालेको छ, जे पनि ओकल्ने होइन कि मान्यज्यू, अलिकति त आफ्नो स्ट्यान्ड राख्नुहोस्।
तर त्यही त उहाँले एकजना अलिकति राम्रो पत्रकारलाई प्रेस संयोजक राख्नुहोस्, त्यो चलाउन दिनुहोस्।
एउटा प्रेस संयोजक राखे भएन? छैन कसैलाई उहाँहरूले विश्वास भने कसैलाई गर्ने नै होइन नि,
र अस्ति उहाँले अस्ति उहाँको पनि लेख्यो के अरे तपाईँको एउटा कि पत्रिकाले लेख्यो, उहाँको ठिकै छ, संसदमा आएर पनि राम्रै बोल्नुहुन्छ, ठिकै छ, तर पार्टी चाहिँमा चाहिँ न बैठक राख्ने न चाहिँ तपाईँको कुरा सुन्ने, होइन? फ्याट्टै एउटालाई नियुक्ति गरौँ, फ्याट्टै फेसबुकबाट फेसबुकहरू उठाइदियो, मिटिङ पनि राख्नु पर्दैन, आधिकारिकता पनि छैन, होइन भन्ने कुराहरू लेख्दै थियो कि एउटा मिडियाले।
होइन भने के अचम्म। त्यही त उहाँले कुन त्यो उसलाई के एकजना त्यो तराईको मान्छेलाई चाहिँ उहाँले पार्टीबाट अहिले केही समयको लागि निलम्बन गर्नुभएछ कि, अनि फेसबुकमा लेख्नु भएको छ क्या।
त्यो स्वकीय सचिव रहेछन्।
फेसबुकमा लेखे पनि पार्टीको पहिला विज्ञप्ति जारी गरेर विज्ञप्ति सेयर गर्ने हो नि, पार्टीको निर्णय हो नि त।
त्यो पनि
त्यो पार्टी पनि के भन्छ, पहिला पहिला रासोपा भनेको रवि लामिछानेको फ्यान क्लब भन्थेँ म होइन, किनभने रवि लामिछानेको जे हो त्यही चल्थ्यो त्यहाँ।
भन्थे, त्यही नै हुन्थ्यो।
यद्यपि अहिले अलिकति त्यसमा चेन्जेस भएको छ, अहिले चल्दैन।
अब अहिले त सम्भव छैन, चल्दैन
तर अहिले चाहिँ त्यो चाहिँ हर्क साम्पाङको फ्यान क्लब जस्तो मात्रै भयो क्या।
भइभएछ, होइन?
तपाईँ पार्टी बनाउनुहोस् क्या सर, तपाईँको हामी शुभचिन्तक हौँ होइन, हामी के भन्छ कुभलो चिताउने मान्छे होइनौँ।
अरू होइन,
पार्टीलाई पार्टी बनाउनुहोस् होइन, फ्यान क्लबलाई फ्यान क्लब बनाउनुहोस् क्या।
एकदमै संस्थागत गर्नु एकदमै जरुरी छ। त्यही त त्यही भन्दैछन् मिडियाहरूमा पनि। अस्ति मैले हेरेको थिएँ, तपाईँले हटाएको भनेको चाहिँ रुबी उपसभामुखको पिए के स्वकीय सचिवलाई हटाएको, स्वकीय सचिव हो होइन, के शाह भन्ने होइन, उहाँलाई हटाउनु भयो।
ए त्यो स्वकीय सचिव रहेछन्।
अरू पनि त्यस्तै छन्। अनि अब अहिले मिटिङ नै बसेको छैन अरे, होइन? अब हाम्रो अर्को चाहिँ किराँती
त्यो केन्द्रीय कमिटीमा भएको मान्छे मसँग रातभरि झगडा गरेको छ भने गाडी चलाउँदाखेरि गएर हर्क साम्पाङसँग कुरा गर्न नसक्ने होइन, अनि भनिदिनु पऱ्यो, तपाईँहरूले सम्झाइदिनु पऱ्यो भन्छन् क्या। केन्द्रीय कमिटीको भइसके पछाडि त केन्द्रीय कमिटीको मिटिङ आह्वान गर्न मिल्छ होला नि त।
कस
केन्द्रीय कमिटीको सदस्यले त मिटिङ आह्वान गर्न मिल्छ होला, केन्द्रीय कमिटीमा भएका मान्छेहरूसँग छलफल गर्न मिल्छ होला, त्यो कुरा बैठक राख्न मिल्छ होला, बैठकमा यो कुराहरू ल्याउन मिल्छ होला होइन। उहाँहरूको केही हुँदो रहेछ कि सबै अल इन अल हर्क साम्पाङ जिन्दाबाद।
के हुँदैन अरे, हुँदैन, एकदमै एकदमै केही हुँदैन अरे। तपाईँको महासचिव रहेछन् एकजना, होइन, त्यहाँ जान्छन् अरे, चिया त्यही लेखाएको थियो है मिडियामा, चिया खान्छ यसो बोलाउँछन् कि सँगै बसेर चिया खान पाइन्छ कि भनेर जान्छन् अरे, होइन? अब एक शब्द पनि सोध्दैन अरे, केही नै हुँदो रहेनछ कि। अब यसलो यो गऱ्यो भने चाहिँ राम्रा मान्छेहरू अटाउन सक्दैनन् कि, संस्थागत हुनु पऱ्यो।
होइन, यसरी त फ्यान क्लब मात्रै हुन्छ, यसरी पार्टी हुँदैन। फ्यान क्लबै बनाउनु छ भने त
अनि सुरुवात त त्यही हो, होइन? अब तपाईँको रवि लामिछानेको पनि फ्यान क्लबबाटै उदाएको पार्टी हो। अब उहाँले पनि अब आवश्यकता होला, सधैँ त्यो चल्दैन।
होइन, छाती खुल्ला पार्यो भने तपाईँको पनि सिमानाहरू बढ्छ क्या।
बढ्छ बढ्छ।
तपाईँले छाती चाहिँ एकदम साँगुरो बनाउनु भयो र खुल्ला हृदय बनाउनु भएन भने तपाईँसँग जोडिन मान्छेहरू आउँदैनन् क्या।
आउँदैनन् आउँदैनन्, किनभने लोकतान्त्रिक हुनु पऱ्यो पार्टी पनि, होइन? सामूहिक निर्णय हुनु पऱ्यो, आइडियाहरू सेयर गर्नु पऱ्यो, कामहरू जिम्मेवारीहरू बाँड्नु पऱ्यो, जिम्मेवारीको कुरा पनि छ।
कुन जानीले कुन
उहाँ चाहिँ कहिले पनि अरूलाई पठाउनुहुन्न अरे, आफै जाने कि जहाँ पनि भन्ने लगायतका कुराहरू लेख्दै थिए।
त्यही त,
खैर उहाँले पनि सिक्दै हुनुहुन्छ होला, होइन? पार्टी चलाउनु भनेको ठुलो कुरा पनि हो, आवश्यकता पनि हो, होइन? अलिकति त्यहाँ उहाँलाई टक्कर दिने, हस्तक्षेप गर्ने, गाइड गर्ने मान्छे पनि पार्टीमा चाहिन्छ। तर त्यहाँ त्यस्तो दरिलो मान्छे देखाएको छुइनँ कि,
सबै डराउँछन् त्यो भने, कोही पनि बोल्नै सक्दैनन् त्यो।
दरिलो बोल्न पनि सक्दैन, अलिक दरिलो आँट गर्ने मान्छेहरू पनि जानु पऱ्यो, मिसिनु पऱ्यो, होइन? विकास हो, पार्टीको पनि विकास क्रमबद्ध हुन्छ।
फेरि कस्तो हुन्छ नि, पार्टीलाई इलाबोरेट गर्ने हो भने पनि आफ्नो विरोधी धारका मान्छेलाई पनि पार्टीमा अटाउन सक्नुपर्छ क्या, किनभने त्यसले पनि त थप मान्छेहरू जोड्छ, थप मान्छेहरू जोड्छ नि त।
एकदमै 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 टक्कर दिने मान्छे चाहिन्छ क्या जहाँ पनि। हो हो हो, हालत हुन्छ, टक्कर दिने
विरोधीहरूलाई हटाउँदै जाने हो भने त केपी ओलीकै हालत हुन्छ। अझै पनि कारवाही गर्छु, केपी मेरो राजीनामा माग्नेहरूलाई कारवाही गर्छु भन्दैछन् अझै पनि।
भनिरहेछन्, होइन?
त्यही हालतमा जाने हो भने त कुरो अर्कै भयो होइन। तर त्यसरी चाहिँ चल्दैन पार्टी।
एकदमै एकदमै चल्दैन।
अलि अझै पनि भन्छु, तपाईँ सामाजिक सञ्जालमा चाहिँ आफ्नो समय कम दिने गर्नुहोस् होइन। त्यहाँ लेखेर आकाश खस्नबाट थाम्नेवाला छैन कि, हुटीटाउले आकाश थामे जस्तो मात्रै हो। तपाईँले फेसबुकमा लेखेर हुटीटाउले आकाश थामे जस्तो मात्रै हो। आफ्ना कामको प्रचारहरू गर्दाखेरि लेख्नुहोस् होइन, बरु तपाईँले क्युआर उठाउँदाखेरि होइन, क्युआर सेयर गरेर पैसा उठाउँदाखेरि, अभियान चलाउँदाखेरि तपाईँका कुराहरू लेख्नुहोस्, तर वाहियात वाहियात कुरा चाहिँ नलेख्नुहोस् के।
तर फेरि बुझाइ पनि हुनसक्छ कतिको होइन, म यहीँबाट उठेको, यहीँबाट अगाडि बढेको, यहीँबाट त समर्थन पाएको, यहीँबाट चर्चा पाएको, मेरो सबै नै यही हो।
अब त्यसलाई कसरी डिफेन्ड गर्ने त भने बिचरा तिनको कार्यकर्ता अझै पनि प्रभास, उहाँले त प्रभास पो लेखा, प्रभास लेखा होइन भनेर डिफेन्ड गर्दैछन् कि।
डिपेन्ड गरिरहेछन्।
यस्तो हो क्या, कार्यकर्ता हुनुपर्छ, कार्यकुत्ता हुनु हुँदैन क्या। पहिला पनि कार्यकुत्ता धेरै भएर बिग्रिया हो, अहिले रासोपामा त्यस्तै हालत छ होइन।
बिग्रियो।
त्यही भएर कार्यकर्ता बन्नुहोस्, कार्यकुत्ता होइन क्या।
सही हो।
सही चिजलाई सही भन्ने हो, गलतलाई त गलतै भन्ने हो क्या। चाहे उनीहरूका समर्थकले गाली गरून्, टोकुन्, भिडियो हेरे हेरुन्, नहेरे नहेरुन्, गलत तपाईँले लेख्नुभयो, समय कम दिनु सामाजिक सञ्जालमा।
एकदमै।
फ्याट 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 सामाजिक सञ्जालमा लेखेर होइन तपाईँ के भन्छ प्रधानमन्त्री बन्नुहुन्न कि।
अब हामीले के बुझ्नु पऱ्यो भने नि, निरङ्कुशता भनेको चाहिँ तपाईँको कुनै शासकले तपाईँलाई बन्दकी बनाएको मात्रै निरङ्कुशता होइन कि। हामीले अहिले पछिल्लो समयमा आफ्नै विवेकले के गरिरहेछौँ, आफूलाई निरङ्कुश बनाइरहेछौँ कि, बन्धक बनाइरहेछौँ कि। बुझ्नुभयो नि मैले भनेको कुरा।
किन?
अनि अब यसरी चाहिँ तपाईँले भने जस्तै कार्यकर्ता नबन्न नसक्ने, कार्य कुत्ता बन्ने होइन, विवेकमा नचल्ने भनेको चाहिँ तपाईँ आफूले आफूलाई नै के बनायो हो, बन्धकीमा राखेको हो नि, बन्धक बनाएको हो नि त। तपाईँको निरङ्कुशता छ भने के हो, तपाईँ आफ्नै विवेकले तपाईँलाई आफूलाई के गरिराख्नु भएको छ, निरङ्कुश बनाइराख्नु भएको छ। त्यही भएर मान्छे हुनु पऱ्यो कि सबैभन्दा पहिले विवेक प्रयोग गर्नु पऱ्यो, सत्यलाई सत्य, गलतलाई गलत भन्नु पऱ्यो होइन, मान्छे जस्तो भएर बाँच्नु पऱ्यो, स्वाभिमानी हुनु पऱ्यो होइन। कसैको लागि बन्धक आफ्नो जीवनलाई, आफ्नो सोचलाई, आफ्नो विवेकलाई चाहिँ बन्धकी राख्नु भएन होइन। तर हामी चाकरीको लागि क्षणिक फाइदा हुन्छ भनेर के गर्छौँ, हाम्रो ब्रेनलाई, हाम्रो बुद्धि विवेकलाई चाहिँ के गर्छौँ, बन्धकी राख्छौँ होइन। यो लोकतन्त्रमा अथवा अहिलेको जमानामा नि भनौँ न, अहिलेको जमानामा पनि निरङ्कुशता हाबी छ के।
छ नि।
आफैले फेरि त्यसको दोष अरू होइन, आफूकै कारणले गर्दा हामी के गरिरहेछौँ, आफूलाई बन्धक बनाइराखेका छौँ।
त्यो त हिमाल खबरको एउटा भिडियो ब्लग, सानो भिडियो समाचार हेर्दै थिएँ। यो सरकार अहिलेको पनि एक हिसाबले भन्यो भने सफ्ट कु हो भन्ने खालको उहाँहरूको ऊ थियो कि सफ्ट अथोरिटेरियन कि के भनेर, अब शब्दावली म त्यति जान्दिनँ सर होइन, त्यो प्रयोग गर्नुभएको छ उहाँहरूले, त्यसको सानो भिडियो ब्लग बनाउनु भएको छ कि।
हो।
अहिले जे भइरहेछ होइन, उहाँहरूले जे गरिरहनु भएको छ रासोपाले, एक त उहाँहरूसँग सङ्ख्याको बल छ होइन, त्यहाँमाथि ककसको साथ उहाँहरूलाई छ, त्यो त प्रश्न देखिएकै छ। अब हामीले किन खोलेर भन्नु पर्यो र। चुनाव भएर चुनावबाट जितेर मात्रै चाहिँ सबै कुरा के भन्छ लोकतान्त्रिक हो भन्न नसकिने रहेछ क्या। किनभने चुनाव त चुनाव होइन, नामको हिसाबले भन्ने हो भने त डेमोक्रेटिक के अरे पिपल्स रिपब्लिक भन्छन्, नामको अगाडि नै डेमोक्रेटिक छ। कोरियामा, नर्थ कोरियामा नामको अगाडि नै DPRK भनिन्छ, Democratic People's Republic of Korea भनिन्छ होइन। चुनाव भन्ने हो भने चुनाव त तपाईँको रसियामा पनि हुन्छ, तर जित्ने त पुटिनले नै हो।
चाइनामा पनि हुन्छ।
चाइनामा पनि हुन्छ, त्यहाँ पनि जित्ने त सीले नै हो होइन। त्यस कारण चुनाव हुनु मात्रै होइन, अनि नामको अगाडि डेमोक्रेटिक राख्नु मात्रै चाहिँ डेमोक्रेसी होइन रहेछ भन्ने अलिअलि मलाई पनि फिल हुँदै आयो क्या।
होइन होइन होइन, हो, सही हो, सही हो।
नेपालमा पनि चुनाव त भयो होइन, अब यिनीहरू सत्तामा त आए, अब अहिलेसम्म उनीहरूले राम्रो काम गरे नराम्रो काम गरे त्यो आफ्नो ठाउँको कुरा होला होइन, तर नामले मात्रै हामी लोकतान्त्रिक हुन सक्दो रहेछौँ जस्तो लागेन क्या। त्यसको लागि जनताले बुझ्नुपर्छ, जनता चाहिँ सचेत हुनुपर्छ कि। फेरि हामी धेरै अगाडिदेखि सचेत जनता हौँ।
अब बिस्तारै बिस्तारै होइन, कम्युनिस्टहरूले, अब काङ्ग्रेसले त बोलेको छैन, कम्युनिस्टहरूले त होइन यो त नियोजित चुनाव रहेछ, अगाडि नै सेटिङ गरेर रहेछ, अगाडि नै को कोलाई जिताउने भन्ने रहेछ भनेर।
चुनावको अगाडि भन्दा यिनका बुद्धि, चुनावको अगाडि कतिचोटि भने मैले के, यो चुनावमा तिमीहरू जानु भनेको यो संविधान मास्नु हो होइन, यो चुनावमा जानै हुँदैन भनेको सबभन्दा धेरै फलाक्ने मान्छे मै थिएँ होला क्या। तर अब हामी जस्तो भुइँ मान्छेको आवाज सुनिँदैन।
अब यो कुरा प्रचण्डले पनि पछि बुझेछन्, एमाले त प्रयास गरे, प्रचण्डले ओलीले त भनी आह्वानै गरेर रहेछ होइन, तर काङ्ग्रेसले मानेन, एमाले के अरे माओवादीले मानेन होइन।
अहिले पो बल्ल बुझ्दैछन् प्रचण्ड, लास्टमा आउँदैछन्।
त्यो कारणले गर्दा अहिले काङ्ग्रेसले चाहिँ केही बोल्न सकिरहेको छैन, तर कम्युनिस्टहरू सबैले के गरिरहेछन् है, यो चुनाव त अलरेडी सेटिङ भइसकेको रहेछ भन्ने कुरा चाहिँ एउटै मुख लगाउन थाले के, ओली र प्रचण्डको एउटै मुख जस्तो छ। अब यसो हेर्दाखेरि बिबिसी के अरे अमेरिकन के मिडिया पनि नेपालमा आएको छ अरे होइन, त्यो हाम्रो दुर्गा प्रसाईसँग भेटेछ नि त अस्ति, न्युज हेरेको थिएँ।
के मिडिया?
अब उसको पनि आशंका चाहिँ के थियो भन्दा यो नेपाली जनताले स्वविभागले क्षणिक उत्तेजनाले गरेको होइन, त्यत्रा भवनहरू जल्दैनन्, अगाडि नै पुरै सेटिङ थियो भन्ने लगायतका कुराहरू जुन दुर्गा वर्षाले बोलेका थिए त्यो कुरालाई नै सपोर्ट हुने गरी चाहिँ त्यो मिडियाहरूबाट आइरहेको छ। त तपाईँले कुको कुरा गर्दै हुन्थ्यो नि, कु त कुनै हो यो होइन, कुनै हो। अब कु गरेको सरकार नयाँ झन् दुई तिहाईको सरकारको पनि 100 दिन चाहिँ पुरा भयो।
पुरा भयो। 100 दिनमा अब कति नम्बर दिनुहुन्छ तपाईँ?
अब नम्बर दिने चाहिँ अब म चाहिँ टिचर होइन होइन, मैले कापी काट्नै सकेको छैन, उनीहरूले लेखेको जुन हुन्छ नि, हुन त 34 पेजको आएछ, मैले हेरेँ होइन,
अक्षर बुझ्नु भएन?
34 पेजको लेखे चाहिँ आइसकेको छ, तर कापी काट्न भ्याएको छैन, पढ्न भ्याएको छैन भनौँ न, नबुझेर पनि हुन्छ। तर त्यहाँ चाहिँ दुईवटा तिनवटा कुरा चाहिँ राम्रै गरे जस्तो लाग्छ है, हाम्रै मेरै विषयको पनि भर हुनसक्छ होइन, अरू चाहिँ मैले चासो दिइनँ, पढ्छु बिस्तारै भन्दै भन्दै थिएँ। तर उहाँहरूले चाहिँ के गर्नुभएको छ भन्दा यो मानसिक स्वास्थ्यको चाहिँ अब यो विषय भएकोले पनि अलिक भनौँ, बढ्दो मानसिक स्वास्थ्य समस्यालाई अभियानका रूपमा निवारण गर्ने नीति अनुरूप सङ्घीय अस्पतालमा मनोसामाजिक परामर्श केन्द्र स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2073 स्वीकृत गरी लागू गरिएको छ। हालसम्म 16वटा सङ्घीय अस्पतालमा मनोसामाजिक परामर्श केन्द्र स्थापना गरिएको छ भनेर भन्नुभएको छ। थियो, पहिले पनि थियो त, 12-13वटामा त पहिलेदेखि नै सुरु भइसकेको थियो होइन, अब अलिकति थप्नुभयो होला।
ए 12-13वटा पनि पहिले थियो, तर जे होस्
थिए अब सङ्घीय अस्पताल भनेको कोशीमा थियो, यता उसमा थियो, पश्चिममा थियो, धेरै ठाउँमा थपी आएको थियो मनोपरामर्श केन्द्रहरू, साइकाट्रिक सेवाहरू चाहिँ दिइराखेका थियो। योभन्दा अगाडिको सरकारले पनि गरिरहेको थियो, अहिले अलिक थोरै पहल गर्नुभयो होला, त्यो पनि राम्रो कुरा हो।
त्यो पनि राम्रो कुरा होइन।
किनभने राजसभामा अलिकति जति मान्य हुनुहुन्छ धेरैजना चाहिँ मानसिक स्वास्थ्यको एडभोकेसी गर्ने हुनुहुन्छ क्या। रन्जु दर्शना उहाँ पनि एडभोकेसी गर्नुहुन्थ्यो, त्यो भिडियो नै बनाएको देखाएको छु मैले उहाँको होइन, टक सो नै के चलाउनुहुन्थ्यो।
ए अरू पनि हुनुहुँदो रहेछ, त्यो नाम चाहिँ म थाहा छैन, अर्को एकजना मान्य हुनुहुन्छ।
अनि अर्को एकजना माननीय हुनुहुन्छ, उहाँ पनि साइको त्यो मिडियाकर्मी पनि हुनुहुन्थ्यो पहिलेको होइन, उहाँ पनि माननीय हुनुहुन्छ एकजना होइन, साइकोसोसियल काउन्सिलर हो उहाँ होइन, मिडियाकर्मी पनि हो।
ए ए ए
अरू एक दुईजनाहरू पनि केन्द्रीय सदस्यमा जित्नु भएको छ अहिले होइन। त्यही भएर मानसिक स्वास्थ्यलाई बुझ्ने पनि हुनुहुन्छ उहाँहरू होइन, अहिले पार्टीमा यो राम्रो सकारात्मक कुरा हो। अब 34 पेजमा धेरै कुराहरू छन् होला, मैले त सबै पढ्न सकेको छैन होइन, तपाईँले पक्कै पनि पढ्नु भएको छ होइन। त्यही भएर 34 पेजमा एक दिन 100 दिनमा 34 पेजमा अट्ने काम गर्नु भनेको त धेरै होला जस्तो लाग्छ मलाई, धेरै गरे होला।
होइन, काम त धेरै राम्रो राम्रो पनि सुरुवात त गरेका छन् होइन, सुरुवात गरेका छन्, तर केही कामहरूको चाहिँ नेगेटिभ इम्प्याक्टहरू पनि भएका छन्।
अह
जस्तो सुकुम्बासीको बारेमा अहिले पनि मेरो स्ट्यान्ड हिजो जे थियो त्यही छ, किनभने आज होल्डिङ सेन्टरमा खाना खान नदिएर उनीहरूलाई निकाल्न खोजिरहेको छन् होल्डिङ सेन्टरबाट।
ए ए ए निकाल्ने, किनभने 7 दिनको समय चाहिँ कति दिएको थियो होइन।
अब 25,000 दिएका छन्, अब उठाउने उठाउँ।
उठाउँला।
ल गोपाल सर, तपाईँको इमर्जेन्सी नै पऱ्यो होइन?
हजुर होइन, ठिक छ ठिक छ, 4-5 मिनट गर्न सकिन्छ होइन।
होइन एकजना होइन, एकजना व्यक्ति साह्रै नै समस्या हुनुहुन्छ, तर उहाँहरूको समस्या ठुलो हो, हाम्रो गन्थन मन्थन त भोलि पनि चल्छ होइन, भोलि फेरि यसलाई बरु कन्टिन्यू गरौँ
होइन होइन, भोलि कन्टिन्यू गरेर त भएन, अलिकति त दर्शकहरूलाई बिचैमा अलपत्र पार्नु भएन होइन।
होइन, फेरि उहाँ अलपत्र पर्नु होला भन्ने।
होइन, उहाँ पर्खिनुहुन्छ, उहाँलाई पनि एकदमै गाह्रो, तपाईँलाई जस्तै ट्रमा भयो जस्तो छ होइन, एकदमै गाह्रो भयो भने इमर्जेन्सी नम्बर चाहिँ टाइम लिनुभयो, इमर्जेन्सी पर्नेलाई त म समय दिन्छु नै होइन। योभन्दा अगाडि एकजनाको टाइम लिइसकेको थियो, तर पनि उहाँलाई अलिकति एकछिन होल्ड गर्छु म र उहाँलाई हेर्छु होइन। तपाईँलाई पनि मैले टाइम दिएँ, तपाईँ पनि महत्त्वपूर्ण मान्छे नै हो होइन।
होइन, हामी त साथीभाइ पनि हौँ, फेरि अब हाम्रो
किनभने अब हाम्रो होइन कतिलाई चाहिँ त्यो यो हाम्रो कुराकानी सुन्न नसक्दा अझ गाह्रो भइ छटपट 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 हुँदो रहेछ क्या। कमेन्टमा हेर्छु नि म, कमेन्टमा हेर्छु छटपटाएको कोही देखिन्छ क्या, शब्दमा पनि छटपटाएको देखिन्छ।
हो त,
त्यही भएर यो पनि धेरैको लागि हो, उहाँ एकजनाको लागि हो भने यो त हाम्रो 400-500 4-5 हजारको लागि हो नि त। 4-5 हजारलाई पनि त प्राथमिकतामा हामीले के गर्नु पऱ्यो।
होइन, तर अस्ति एकजना दिदीले भन्नुभयो क्या, गोपाल सरले फोन नउठाइदिएको कारणले गर्दाखेरि मेरो दिदीले आत्महत्या गर्नुभयो भने पछाडि चाहिँ मलाई तपाईँको समय धेरै लिन मन लागेको छैन आजकल।
हो हो हो, त्यो पनि हो, त्यो पनि हो। अनि अर्को कुरा यो बुझ्छु म, धेरै कहिले त मध्यरातमा फोन गरेका हुन्छन्, विदेशबाट फोन गरिरहेका हुन्छन्, यत्तिकै आत्तिन्छन् क्या मान्छेहरू, कसले मेरो समस्या बुझ्दै हुन्थ्यो, कसैले सहयोग गर्दै हुन्थ्यो भन्ने ठुलो आशा राखेर मान्छेहरू आइरहेका हुन्छन् होइन।
ल, हामीले इन्टरभ्यूलाई यहीँ बन्द गऱ्यौँ सर होइन,
त्यही भएर यो एकदमै संवेदनशील गाह्रो पनि क्षेत्र हो, सहयोग गर्ने क्षेत्र हो होइन।
हामीले एकदमै मैले त्यही भएर तपाईँको प्रोफेसनको कुरा सुरुमै जोडेँ होइन।
जोडेँ।
ल, हामीले अन्तर्वार्तालाई यहीँ ब्लक गऱ्यौँ होइन, जति भयो भयो होइन। अब यो विषयमा हामी भोलि फेरि कुराकानी गरौँला।
अब अरू केही छैन त।
अब तपाईँहरूलाई समस्या छ, तपाईँहरूलाई पनि यस्तै गाह्रो भएको छ होइन, साँच्चीकै तपाईँहरूलाई पनि हेल्प चाहिएको छ होइन, एन्जाइटी, डिप्रेसन अथवा मनमा होइन खुल्दुली यस्तो भएको छ होइन, धेरै कुराहरूको समस्या छ भने चाहिँ 9813527732 क्युआर कहाँ गयो?
छ, समस्याहरू भएको छ भने। 52 77 32 पर्दैन, क्युआर पर्दैन, क्युआर पर्दैन, क्युआर सब सधैँ क्युआर क्युआर भन्नु थालेँ होइन।
क्युआर
त्यही भएर क्युआरलाई एकछिन साइडमा राखौँ, नम्बर छँदैछ होइन। यसमा चाहिँ सम्पर्क गरेर सहयोग, मनोपरामर्श, साइकाट्रिस्ट पनि हामीसँग हुनुहुन्छ, उहाँसँग पनि हामी जोड दिन सक्छौँ। बस्ने ठाउँ पनि छ, त्यो पनि हामी सेवा उपलब्ध गराउन सक्छौँ होइन। मानसिक स्वास्थ्यलाई
व्यावसायिक कुरा मात्रै नभन्नु न, व्यवसाय भन्नुहोस् तर हेल्प पनि हो एउटा।
नभनौँ, हेल्प गर्छ एकदमै एकदमै गरिब दुखी छ, गाह्रो भएका मान्छेहरू छन् भने पक्कै पनि हामी के गर्छौँ, एकदमै न्यून शुल्कमा पनि राख्छौँ। हामीले पहिले पनि तपाईँलाई भनेको थिएँ, एकजना मलाई भन्नुहुन्छ राखिदिनु न राखिदिनु न, एकदमै पैसा तिर्ने नै अवस्था छैन भन्नुहुन्छ कि। अब हामीलाई पनि के हो भन्दाखेरि अब त्यो एउटा त मेन्टेन त गर्नुपर्छ, सेवा हो होइन। कतिपय अवस्थामा चाहेर पनि गर्न सकिरहेको चाहिँ अवस्था छैन, तर राज्यले गर्ला होइन। अब राज्य त बुझ्ने छ, जान्ने छ। अब जान्ने भन्दा भन्दै पनि फेरि यहाँ अर्को अब काण्डहरू छन्, ती काण्डहरूको बारेमा पनि धेरै कुरा गरौँला।
त्यही त, अब जान्नेहरूले उहाँ मेयरलाई सरुवा गर्ने,
एकजनाले चाहिँ श्रीमती होइन, उसलाई चाहिँ त सरुवा गर्ने श्रीमतीलाई जागिरमा फ्याट्ट राख्दैछन् सल्लाहकारले।
श्रीमतीलाई, श्रीमती होइन बहिनी कि के दिदी बहिनी के भनेर र, दिदी बहिनी श्रीमती होइन बिचरा।
ए बहिनी होला, बहिनी होला, बहिनी, श्रीमती होइन, बहिनी होइन। अब मान्छे त के मानव नेचर हो, यसलाई पनि स्वाभाविक रूपमा दिउँ होइन, मानव नेचर हो,
होइन मेरिट पुग्यो होला, राख्यो होला पनि ठिकै छ नि। अब जसले मह काट्छ उसले हात चाट्छ, यसमा ठुलो कुरा गर्नु पर्दैन होइन।
चाट्छ,
हामीले के ठुलो खुनखुत्रो गर्नु र, पहिलाकाले नि चाटेकै हुन्, अहिलेकाले नि चाट्छन्।
गरेकै हुन्, तर चाहना चाहिँ त्यो थिएन नि त नेपाली जनताहरूको होइन। विज्ञताहरू पनि थिए होलान्, छन् होला, अथवा भए पनि के गर्नुपर्छ भने यसमा चाहिँ
अनि प्रधानमन्त्रीको साथी हुनु, प्रधानमन्त्रीको सल्लाहकार हुनु सानो कुरा हो र?
ठुलो त ठुलै कुरा हो, तर अब स्वार्थको द्वन्द्व हुन्छ नि, त्यही भएर के गर्नु पर्ने हुन्छ भने दुईजना बराबर छन् भने पनि के गर्नुपर्छ, स्वार्थको द्वन्द्व हुन्छ है भनेर अर्कोलाई प्राथमिकतामा भनेर चाहिँ राम्रोलाई राख्ने, अलिक कमजोर छ भने पनि उसलाई राखे हुन्छ कि, किनभने स्वार्थ बाजिन्छ कि कतिपय अवस्थामा, त्यो कुरा पनि गर्नु पर्यो।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर बरु आफ्नालाई भन्दा राम्रालाई राख्नु राम्रो हुन्छ हो नि।
अब तर अब के हो भन्दाखेरि अब अहिलेको सरकारमा मन्त्रीभन्दा पनि सल्लाहकार चाहिँ के अरे छन् अरे, बढी छन् अरे। एउटा मन्त्रीका 7 जना सल्लाहकार होइन, सहसचिव बराबरको चाहिँ के तलब, गाडी भत्ता भनेपछि चाहिने त चाहिने रहेछ त होइन।
ल ठिक छ, यो गन्थन मन्थन भोलि गरौँ ल।
खैर खैर यस्तै गन्थन किरिङ बिरिङ यति नै गरौँ न त।
Thank you very much.